नमस्कार, म मोदी गाउँपालिका वार्ड नम्बर 7 राम्जा। यो चाहिँ मोदी गाउँपालिका वार्ड नम्बर 7 राम्जा हो। हो, त्यहाँनिर मेरो घर छ। मैले मेरो जन्मघर हो त्यो सोलार। त्यो माथिको राम्जा कोट हो, यो राम्जा कोट हो। अनि साबिक राम्जा देउराली वार्ड नम्बर 3 को यो गाउँ छ। यो गाउँमा मेरो जन्मभूमि पनि हो। यहाँ आज हामी महाशिवरात्रि पर्वको अवसरमा यसरी यो मन्दिरमा भेला भएका छौँ। सम्भवतः यहाँ 46 घर पुरै पुरापुर मानिसहरूको बसोबास हुन्थ्यो म विद्यालय पढ्दा। र तत्कालीन अवस्थामा ठुलै मेला लागेको अनुभूति हुन्थ्यो यहाँ। तर जब बसाइसराईको र गाउँ छोड्ने अभियान चल्यो, सम्भवतः यो 52 सालको जनआन्दोलनपछि र यो कोरोना अनि भूकम्प यी सबै घटना पछाडि गाउँहरू प्राय खाली खाली भएका छन्। त्योभन्दा पनि आफ्नो पेसा र बुढापाकाको भाषामा चर्न जाने भन्ने अभिप्रायले जाँदाखेरि आज गाउँ सुनसान भएको छ र थोरै मात्रामा जनसङ्ख्या, थोरै मात्रामा बुवा आमाहरू, वृद्ध वृद्धाहरू मात्रै यो गाउँमा रहेका छन्। यहाँ चाहिँ सधैँ जस्तो, सधैँको शिवरात्रि जस्तो हामीले यो शिवरात्रिमा पनि मोदी गाउँपालिका वार्ड नम्बर 7 राम्जामा अलि एन्टी लाइट परेको छ। मोदी गाउँपालिका वार्ड नम्बर 7 राम्जामा गोतामेथरमा यो कार्यक्रम गरिरहेका छौँ। दाजु, यो हाम्रो शिवरात्रि पर्व विगत लामो समयदेखि मनाइँदै आएको छ र गाउँ हिजो मेला लागे जस्तो हुन्थ्यो। आज यो गाउँको उपस्थिति देख्दा अथवा गाउँमा मानिसहरूको सङ्ख्या देख्दा तपाईँलाई कस्तो अनुभूति भइरहेको छ? गाउँमा बसेको एउटा युवा हो तपाईँ,
यो गाउँमा के भयो भने अब पहिला चाहिँ परम्परागत रूपमा हाम्रो खेतीपातीले पनि आफ्नो चाहिँ पशुपालनले पनि हाम्रो चाहिँ जीविकोपार्जन चल्थ्यो। अब अहिले चाहिँ अर्थको राम्रो व्यवस्थापन गर्न सकिएन भने जीविकोपार्जन गर्न अलिक कठिनाइ भएको हुनाले मान्छे रोजगारको लागि होइन अथवा शिक्षा दीक्षा आर्जन गर्नको लागि गाउँबाट बसाइ सरेर बाहिर जाने विदेश जाने क्रम भयो। त्यसले गर्दा मान्छे गाउँमा चाहिँ उपस्थिति कम हुन थाल्यो होइन।
वृद्ध बुबा आमा।
त्यसैले गर्दा अब यहाँको हाम्रो बुवा आमा दाजुभाइहरूको सङ्ख्या बिस्तारै चाहिँ बसाइ सराइले घट्दै गएर
वृद्ध वृद्धाको सङ्ख्या बढ्दै जाँदाखेरि गाउँमा चाहिँ विपत्तिहरूको सामना कसरी भइरहेको छ?
अब यो चाहिँ विपत्तिको सामना भन्नाले अब अहिले
कहिलेकाहीँ हुने गाउँघरका घटनाहरू होइन, थप अब वन्यजन्तुको आक्रमणका कुराहरू, हरेक कुराहरू हुन्छन् नि, यस्ता विपत्तिहरू।
त्यो त जतिजना मान्छे छौँ त्यसैले प्रतिकार गर्ने मात्रै चलिरहेछ। अब त्यो अरू बाहिर चाहिँ त्यस्तो खासै सहयोग त हुँदैन। यहाँ जे जति छौँ
वन्यजन्तु अन्तर्गत बाँदरको समस्या त यहाँ त विगत।
बाँदरको त खासै अब अहिले त्यस्तो नियन्त्रण गर्ने खास त केही पनि त्यो अवलम्बन छैन। उयो जति मान्छे छौँ अब खेती उसले सकेको खान्छ, हामीले धपाउन सके धपाउने हो, त्यही अवस्था सिर्जना भइरहेको छ।
धन्यवाद दाईको एउटा गाउँमा छ यहाँ यसरी चलिरहेको छ।
हस्, धन्यवाद बाबु।
यो गाउँबाट एउटा पर्यटकीय जस्तो ठाउँ पनि हो। सायद यो अलि त्यस्तै ठाउँमा भएको भए यो गाउँलाई चाहिँ एउटा सुन्दर पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिन्थ्यो। यहाँबाट हामीले यो भिर भनेको राम्जाको भिर भनेर भन्छौँ। यहाँबाट खसियो भने सायद तल हरेक मानिसका अथवा हरेक जीवजन्तुका टुक्रा टुक्रा गर्नुपर्ने अवस्था रहन्छ। यो पारीको गाउँ चाहिँ कुस्मा नगरपालिका वार्ड नम्बर 14 आर्थर, खौला, ठुली पोखरी हो। यसो हुँदै जान्छ र यहाँबाट कुस्माको यो दृश्य देखिन्छ। कुस्मामा अहिले तुयेल लागेको अवस्था देखिएको छ र तल पक्कुवा, कुस्मा नगरपालिका 11 पक्कुवा गङ्गटेको छ। सायद मेरो अहिले बसोबास पनि त्यहीँ छ। यो मेरो बसोबासको घर हो। यो तपाईँले जे देखिरहनु भएको यो पुल र यो पुलको आडमा मेरो घर छ। म त्यहाँ बस्छु र मेरो जन्मघर चाहिँ अहिले मैले जहाँ भ्यू देखाइरहेको छु यो मेरो जन्मघर हो। यहाँ केवल वृद्ध वृद्ध बुबा आमा बाहेक अरू युवा अवस्था कोही पनि, युवाका मानिसहरू कोही पनि छैन। यहाँ युवा अथवा पुरुषको सङ्ख्या गन्ने हो भने पनि 23-24 जनाभन्दा बढी हुन सकेको छैन। जबकि 46 घर पुरापुर घरमा परिवारहरू हुन्थे, 4-5 जना सन्तान, त्यो अवस्था हुन्थ्यो। अहिले चाहिँ यस्तो अवस्था छ र पनि यहाँ आफ्नो परम्परालाई निरन्तर रूपमा धानिरहनु भएको छ र हामी यसरी अकेजनली आउने, म त निरन्तर आउँछु तर बाहिर बसेका सम्पूर्ण अकेजनली आउने हुँदा यस्ता कार्यक्रमहरूमा निरन्तर सहयोग चाहिँ भएको छ। यो शिव मन्दिर चाहिँ धेरै वर्ष पहिला आदरणीय काइँला हजुरबाले निर्माण गरेको शिव मन्दिर हो। र यो रुद्राक्षको बिरुवा पनि हामीले रोपेर विचार गरेका छौँ। र यहाँ तपाईँहरूलाई सम्भवतः एउटा देखाउनै पर्ने ऐतिहासिक कुरा छ, म देखाउँदैछु। त्यो ऐतिहासिक विषय तपाईँहरूले देख्नुभयो भने पनि अचम्मित हुनुहुन्छ। यसरी हाम्रो गाउँ यस्तो फुङ्ग उडेको जस्तो देखिन्छ, तर गाउँमा अब बस्ती छैन, मानिसहरू छैनन्, यो अवस्था छ। तपाईँहरूलाई एउटा ऐतिहासिक धरोहरको विषयमा भन्दै थिएँ म। यो रुख देख्नुभएको छ, यो रुखको लाई भैरको रुख भनेर भनिन्थ्यो। म सायद जन्मदा आज 40 ओभर हुँदै गर्दा यो रुख मैले यस्तै देखिरहेको थिएँ। यस्तै भन्नाले यो हरियो थियो र रुखको साइज चाहिँ यत्रै थियो। सायद यो एरियाको सबैभन्दा ठुलो उत्पादको रुख भनेर मानिन्थ्यो। यहाँ भैरको थान भनेर भन्छौँ र भैरको पूजा गर्छौँ। र गत 3 वर्ष अगाडि, 4 वर्ष अगाडिदेखि यो रुख चट्याङ अथवा अरू अन्य कुनै कारणले यो रुख सुकेको छ। सायद यहाँको यसको साइडबाट तलबाट मोटरबाट खनियो र त्यसका जराहरू खलबलिएर अथवा चट्याङ कुनै केही कारण परेर यो रुख मर्यो। तर अहिले 4 वर्षसम्म पनि बल्ल यसका हाँगाका टुप्पाहरू खसिसकेका छन्। अझै यो यति दह्रो भएर बसेको छ। 4 वर्ष भयो यस पातविहीन भएको लगभग। र ऐतिहासिक यो भैरको रुख आज सुकेको अवस्थामा छ। यो जरे खोला पनि यहाँबाट देखिन्छ, तपाईँलाई देखाएँ, सामान्य देखिन्छ। मैले भनिहालेँ यहाँबाट हामी एकैपटक खस्यौँ भने यो राम्जाको भिर ऐतिहासिक भिर हो। ऐतिहासिक भिर भन्दा पनि यो भौगोलिक भिर चाहिँ धेरै लामो समयदेखि चलेको भिर हो। यो भिरबाट लगभग यहाँबाट 1 किलोमिटर तलसम्म पुरै छ्वाङ्ग छहरो छ। बिचमा अलिकति बाटो छ, जुन बाटो चाहिँ हामी घाँस काट्न जाने बाटो भनेर भन्थ्यौँ, त्यो बाटो छ। हाम्रो पालामा यो भिरका धेरै कुना कन्दराहरूमा गएर हामीले साइड साइडबाट घाँस पनि काट्थ्यौँ अनि गर्थ्यौँ। अहिले मैले तपाईँहरूलाई देखाइरहेको ठाउँ चाहिँ यो मेरो चाहिँ कर्मभूमि हो, मैले देखाउँदैछु। अलि यो लाइट मिलेन, एन्टी लाइट भयो। यो पारीको कुस्मा नगरपालिका वार्ड नम्बर 14 डाँडाखर्क र त्यो बिचमा रहेको वन छ, त्यहाँ वनको बिचमा एउटा विद्यालय छ, त्यो आर्थर हो। त्यो आर्थर पनि यहाँबाट त्यति राम्रो चाहिँ लाइटिङले देखिरहेको छैन, आज त्यति राम्रो छैन, त्यो भएको मौसम त्यति राम्रो छैन, पानी परिरहेको छ। तपाईँहरूले यो परिदृश्य देख्दै गर्दा, यो खिया लागेका टिनहरू देख्दै गर्दा, ढुङ्गाका माथि धुरीमा रहेका चाहिँ झारहरू देख्दै गर्दा, घरहरूको फुङ्ग उडेको अवस्था देख्दै गर्दा तपाईँले अनुभूति गर्न सक्नुहुन्छ। अब बिस्तारै विकास क्रमशः गाउँतिर र मान्छे क्रमशः बस्तीतिर बजारतिर लागेको अवस्था छ। र हामीले यो मनिसवाराको यो डिलसम्म सम्भवतः अब मोटर बाटो पिच हुन्छ, नेउपनेसम्म आउँछ भन्ने कुरा आएको छ, पिच हुन्छ। त्यहाँबाट हामीले 5 किलोमिटर जति हुँदै गङ्गटेसम्म पुग्न सक्यो भने यो ठाउँमा विकास चाहिँ त्योसम्म अवस्थामा हुनेछ, नत्र हामी अलिकति पछाडि परिएको अवस्था पनि हो। यताबाट हेर्दै जाँदाखेरि हामी मोदि-०७ राम्जाकै सिरवानी काब्रो बोट देखिन्छ भने उता पकुवाको छापा भन्ने ठाउँ देखिन्छ। पारी सम्भवतः त्यो पारी देखिएको ठाउँ चाहिँ दुर्लुङको डाँडा हो। र यो चुवा पनि यो देखिन्छ। ऐतिहासिक यो भैरको रुखसँगै देखिएको छायामा ब्याक साइडमा देखिएको यो चुवा हो। आज लाइटिङको कारणले अलिक त्यति राम्रो देखिरहेको छैन, नत्र यो यस्तो पर्यटकीय ठाउँ जस्तो देखिन्छ कि तपाईँहरू यहाँ आएर बसिरहनुभयो भने तपाईँ बन्जी साइडको डिलमा गएर बसिरहँदा एक कप कफी खाएर बसिरहँदा जुन आनन्द अनुभूति हुन्छ त्यस्तै अनुभूति छ। बस्तीहरू लगभग गाउँतिर खाली भएको अवस्था छ। अब मैले यहाँ तपाईँहरूलाई भन्नै पर्छ, यो माथि चारवटा घर छन्, यो निलो टिनले छाएको घर नै देखिएका घर, त्यहाँ चाहिँ चारवटा घर पुरापुर कम्तीमा पनि त्यही चारवटा घरमा चाहिँ 40 जना जति मान्छे हुनुहुन्थ्यो। तर अहिले साइला बुवाको घर 2 जना, साइला बुवा साइली आमा, ठुला बुवाको घर ठुली आमा ठुली आमा, माइला बुवाको घर माइला बा, अनि गलिमी हजुरबाको घरमा एकजना मात्रै। यस्तो अवस्था छ गाउँमा। यो पारी देखिने साबीको वार्ड नम्बर 5 माथिको बाटामुनि पाखा घर भन्ने ठाउँ हो। झलक गौतम, सूर्य गौतम, बाबुराम गौतम, वेदप्रसाद गौतम अङ्कलहरूको घर हो। यस्तो छ। यो पारी हामीले हिमखर्काको वन भन्थ्यौँ, त्यहाँबाट दाउरा ल्याउँथ्यौँ।
हामी पशुपति माविमा ठाँटीमा पढ्न जाँदा यही वनको बाटो हुँदै हामी चाहिँ यसरी ठाँटीमा 1 घन्टाको बाटो धाएर यो ठाउँमा पुगेपछि लगभग त्यहाँबाट 10 मिनट मात्रै हामी यो अलिकति खने जस्तो भागमा पुगिसकेपछि मात्रै त्यहाँबाट 10-15 मिनट हिँडेपछि हामी ठाँटीको डाँडोमा पुग्थ्यौँ र पशुपति माविमा हामीले अध्ययन गरेका हौँ। आज मौसम च्यालेन्ज गरिरहेको छ र हामीले यो बारीभरि पुरै कोदो, मकै, गहुँ, तोरी कस्तो राम्रो उत्पादन हुन्थ्यो। अहिले अब त्यस्तो केही पनि छैन। खेतीपाती गर्न सक्ने अवस्थाका बुवा आमाहरू हुनुहुन्न। यो खराघर प्रेमको घर हो। प्रेम भाइ बाहिर छन्, जितबहादुर भाइ पनि काठमाडौँतिर छन्, शोभा आदिले मात्रै यो घर कुरिरहनु भएको छ। तलतिर भोला सेनावाको घर छ। अचम्म छ गाउँतिर अब यस्तो फुङ्ग उडे जस्तो देखिन्छ, तर आफू आउँदा आनन्द लाग्छ। आफूले घाँस काटेका ठाउँहरू, मल बोकेका खेतहरू, बारीहरू, जोतेका खेतबारीहरू, हलो जोतेका खेतबारीहरू देख्दा, आफूलाई पालेको भूमि देख्दाखेरि, आफू जन्मेको भूमि देख्दाखेरि मनमा एक प्रकारको छुट्टै आनन्द चाहिँ आउँदो रहेछ। त्यो आनन्द तपाईँहरूसँग आज सेयर गरिरहेको छु। म त निरन्तर यहीँ रहन्छु। त्यहाँबाट यहाँसम्मको दूरी भनेको हिँडेर आउँदा 1 घन्टा, त्यो ठाउँबाट म अहिले उभिरहेको ठाउँमा यो जुन पुल देख्नुभएको छ, यो पुलको ठाउँबाट म बसिरहेको ठाउँसम्म आउँदा 1 घन्टाको दूरी हो। त्यहाँ म त्यहाँ बस्छु र यो मेरो जन्मभूमि हो। तर पनि म निरन्तर आइरहन्छु। तर यो गाउँको अवस्था यो देखिरहँदा कहिलेकाहीँ यो राज्यसँग, यो वैदेशिक नीतिसँग र हाम्रो उत्पादित जनशक्तिसँग प्रश्न गर्न मन लाग्छ के अब हामी विश्वबन्धुत्वको भावना छ, ग्लोबलाइजेसन छ भनेर आफ्नो जननी जन्मभूमि स्वर्गद्वापी गरिएसी भन्ने मन्त्रलाई त्यागेर अब हामी चाहिँ कहाँ पुग्दैछौँ? यो एउटा शोचनीय कुरा छ। यो बालामङ्गलको घर हो, देखिरहनु भएको छ, यो निलो टिनले छाएको। तसर्थ मैले सम्पूर्ण देशभरि रहनुभएका आदरणीय बुवा आमा जो गाउँमा रहनुभएको छ, सन्तानहरू बाहिर छन्, गाउँहरू खाली छन्, उहाँहरूले आफ्ना सन्तानलाई गाउँमै फिर्ता गरेर बस्ने वातावरण क्रिएट होस्, राज्यले त्यो एउटा न्याय दियोस् भन्ने चाहना राख्दछु। म यो देखेर एउटा चाहिँ अचम्म लाग्छ, दुःख पनि लाग्छ। गाउँको सेवा गर्नुपर्छ भनेर गाउँ छोड्न सकिएन। बिस्तारै पढाइको आधारमा पनि शिक्षक भइयो, आफू बाहिर गइएन र जाने मन पनि रहेन। यही गाउँको ठाउँमा, यही ठाउँमा बसेर गाउँका बुवा आमाहरूसँग सहयात्रा गरेर बुवा आमाहरूको दुःख सुखमा साथ दिने ठुलो योजना छ। ठुलो योजना भन्नाले त्यस्तो कुनै प्लानिङ त होइन कि सहयात्रामा हरेक पल दुःख र सुखमा बुवा आमाहरूका दुःख र सुखमा सँगै बस्ने योजना छ। सम्पूर्ण बाहिर रहने आदरणीय अग्रजहरू, दाजुहरू, दिदीहरू सम्पूर्णले निरन्तर आफ्नो गाउँप्रति निरन्तर फलोअप गरिरहनुहुनेछ। हामीले गरेका कार्यहरूमा कहिलेकाहीँ गल्ती हुन सक्छन्, त्यस्ता कार्यहरूलाई पनि निरन्तर तपाईँहरूले सहयोग गरिरहनुहुनेछ। हामीलाई आज शिवरात्रिको अवसरमा शिव परमेश्वरले हामीलाई त्यो कुराको शक्ति दिउन्, हाम्रो जन्मभूमिलाई सधैँ हराभरा राख्न सकौँ, यी आस्थाका केन्द्रहरूलाई निरन्तर हामीले समर्पित जीवन समर्पित गरिरहन पाऊँ। हाम्रा हिन्दू संस्कार र संस्कृतिका आस्थाका केन्द्रहरू छन्। हाम्रो यो गाउँमा रहेको यो मन्दिरको यो चौतारी थियो, सानो चौतारी भन्थ्यौँ, ठुलो चौतारी माथि थियो। यो चौतारीको यो रुख यस्तै थियो, यस्तै छ र आज एउटा हाँगो काटिएको छ, ढल्छ कि भनेर अलि ठुलो साइडमा लामो भएर बसिरहेको थियो र अब यो फेरि पलाउने अवस्थामा छ। कति वर्ष काट्यौँ हामीले ध्वनि लगाउँदाखेरि, हरेक वर्ष काट्दै जान्छौँ तर यस्तै हुँदै जान्छ। आज यो ठुलो हाँगो काटिएको छ र सबैभन्दा विडम्बना, म जन्मिँदा जत्रो रुख थियो यो त्यत्रै रुखा छ। असामान्य हो यो रुख, सामान्य छैन। झाँक्रीको थानको रुख भनेर चिन्यौँ, यो रुख सुकेको छ र यो ऐतिहासिक रुखको आज हामीले सुकेको देखिरहेका छौँ। सायद गाउँ सुक्दा जस्तै गरेर यो रुख सुकेको छ। सबैलाई मेरो लाइभमा आएर हेरिरहनुभयो, त्यसको लागि हार्दिक साधुवाद दिन्छु। दाइ नमस्कार, गाउँमा आउनुभएछ। जय। म गाउँमा छु। सबैभन्दा साग र सिस्नो खाएको भेट आनन्द मनले भनेर भन्छन् सञ्जय भाइ। साँच्चै मलाई चाहिँ जब गोतामेथर आउँछु नि, यो राम्जा मोदि-०७ राम्जाको यो गोतामेथरमा आउँछु, मलाई छुट्टै फरक आनन्दको अनुभूति हुन्छ। यहाँका बुबा आमाहरूसँगको बसाइ यस्तो आनन्द आउँछ कि सीमै छैन। म तपाईँहरूलाई सरस्वती एकपटक बुबा आमाहरूको अवस्था देखाउँछु, कतिजना हुनुहुन्छ भएको गाउँमा एकजना पनि नरहिकन, एक दुईजना छुट्नुभयो होला, नत्र एक दुईजना पनि नरहिकन यहाँ सबै आउनु भएको छ। म सबैलाई देखाउँछु एकपटक।
कुनासी दाइ हुनुहुन्छ। हेर्नुहोस् यसरी तपाईँहरूलाई देखाउँदैछु। यहाँ राफुबाट आमाहरू पनि आउनु भएको छ। आमाहरू आउनु भएको छ। उहाँ सरस्वती भाउजू हुनुहुन्छ, दिदी हाम्रो फुपू सल्लानी फुपू भनेर चिन्छौँ। यसरी चाहिँ हामी आमाहरू यसरी बसिरहनु भएको छ। गाउँमा जतिजना हुनुहुन्छ यति नै छौँ हामी आज। दाइ मेरो लाइभ चलेकै छ, लाइभ चलेकै छ। ल बुवा, हाम्रो मोदि-०७ राम्जा राम्जाको वडाध्यक्ष आदरणीय ठुलो बुवा दुर्गा प्रसाद गौतम भर्खरै वडाको काममा निरन्तर खेताघरमा हुनुहुन्थ्यो।
धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ बाबुलाई। तल रुख कटानी कार्यक्रम थियो, त्यो सिद्धाएर भर्खरै यो शिवजीको मन्दिरमा आएर प्रसाद लिँदैछु।
हामी पनि निरन्तर तपाईँहरूको आशीर्वाद लिन र यो संस्कार र संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने मान्यताले निरन्तर हामी घरदेखि टाढा भए पनि रहन्छौँ र गाउँमा दिल्ली अङ्कल हुनुहुन्छ, माइला बा हुनुहुन्छ, अनि सानो बुवा हुनुहुन्छ, सानो बुवा गमडा हजुरआमा त्यहीँ हुनुहुन्छ, शोभा दिदी। यसरी हामी यस्तो अवस्थामा छौँ। लगभग गाउँ पूर्णतः खाली जस्तो अवस्था छ। हरि भाइ के छ, खाइयो प्रसाद? यहाँ धुनी चलिरहेछ, अब धुनी चल्न सुरु भएको छ। गणेश सेवा प्रसाद लिँदै हुनुहुन्छ परमेश्वर हाम्रो धैर्य सेना ठुला भा। यहाँ यी युवाहरूको दस्ता भनेको यही हो हाम्रो। एउटा भाइ यहाँ छ, एउटा भाइ एउटा है सेना भएको त खिचाइ डर हुनुहुन्छ। सेना भा ठिक छ के अरे होइन? ओके छ, ल ठिक छ सेना। यहाँ हाम्रो धुनी चलिरहेछ, धुनी चलिरहेछ। यो आफै खाने आफै माझ्ने सिस्टम यस्तो छ, रमाइलो छ। के अरे मेरो भाइ के को भाँडामा खिचिरहेको छु त। आफै खाउँ आफै माझौँ, यो अभियान छ। पहिला पहिला हाम्रो पालामा चाहिँ अलि पहिला टपरीमा खाने चलन थियो, त्यस पछाडि गएर थालाहरू आए, हामीले खाएर आमाहरूले बुहारीहरूले छोरीहरूले माझ्ने चलन थियो। तर अहिले बिस्तारै हामीमा चेत पसेको छ, आफूले खाएको आफै माझ्ने जुन सिस्टम छ। हरि भाइले माझिरहेका छन्, शिव भाइले पनि माझिरहेका छन्। आयो अर्को चाहिँ पानी पर्यो आज। ल सबैलाई धन्यवाद, जति जति लाइभमा आउनुभयो खुसी लाग्यो। मेरो गाउँ सुन्दर गाउँ, जननी जन्मभूमि स्वर्गदपि गरेपछि मालचरी उडेको देखिरहेको थियो, गइसके मालचरी। धन्यवाद, बाई बाई, हस्त नमस्कार।